ब्ल्याङ्केट ग्याम्मै ओऱ्यो है, ओढेर बाहिर चाबी खोलेर बाहिर खोज्दा त्यहाँ पनि रहेन रहेछ। अनि फेरि ड्राइभर त पुरा गाडी सफा गरिरहेको छ, म त देख्छ भनेर डरले, साउसाउनले देख्छ भनेर डरले है हतार त्यहाँ पनि छैन। अनि आएर खोजेको यहीँ छ, तैँले किन तैँले मलाई उयो गरेको भनेर भनेको। अनि त छिटो आइज, हिँड न फेरि टोइलेटमा हिँड भने है। माछिक्ने अनि त्यो बच्चाले 11 वर्ष बच्चा भन्छ, माछिक्ने मेरोभन्दा ठुल्ठुलो दुध के। अनि मासला आइज भने होइन।
हो र?
अनि गयो त माछिक्ने मिन्स भएको छ नि त त्यसलाई त, कट्टु लाउनु भएको त पुतीमा भुत्ला नि यति झपक्कै रहेछ है। नहेरे ल भन्छ, अनि नहेरे भन्छ
छ्या, 11 वर्ष नानीको नि त्यसको मुख हेर न।
दिदी होइन। अँ झपक्कै होइन होइन,
त्यो हावा होला कि त्यो हावा होला त्यो।
होइन हौ, हुन्छ यिनीहरूको त।
एकै थप्पर हुन्छ माछिक्ने त्यो 11 वर्ष त्यो होइन दिदी, 11 वर्षको त्यो होइन, त्यो समथिङ 12 14 15 जस्तै हुँदा, 14 15 वर्षको त, 14 15 वर्षको
11 वर्षमा म चाहिँ कहाँ त्यत्रो आउनु।
होइन, यिनीहरूको त तर बच्चैदेखिको कस्तो हुन्छ, अँ त्यत्रै होला क्या, नभए त्यति सानोमा त कहाँ आउँछ।
त्यो हो त्यो केटी हो है। अँ त्यत्रो कहाँ। अनि एकचोटि आमा चाहिँले भुत्ला काटिदिएको हो क्या त्यसको, एकचोटि काटिदिएको हो क्या रेजरले, अनि काटिदिएको हो क्या।
वामा हो र?
अनि माछिक्ने अनि कट्टु लगाइदियो भन्छ, कट्टु लगाइदियो त नहे, तर कट्टु चाहिँ लगाइदिने रे होइन।
ओइ, पुती चाहिँ कस्तो छ?
पुती चाहिँ दिदी यिनीहरूको राम्रो हुँदो रहेछ, सेतै हुँदो रहेछ, सेतै हुँदो रहेछ,
रन्डीको त्यो रन्डीको छोरी मैले भेटे भए यस्तो हान्थ्यो नि माको।
अनि राम्रो हुँदो रहेछ पुती चाहिँ होइन।
ओइ चुपै कुकुरे।
अनि सेतो त्यो भुत्ला चाहिँ मात्रै क्या, भुत्ला चाहिँ कालै हुँदैछ है।
अँ।
अनि मासलाई कट्टु लगाइदियो भने नहेर भन्छ है दिदीहरू है, नहेर
किल्लीको भन्दा पनि राम्रो हो क्या पुती।
उम्,
भन्छ है। अनि कट्टु चाहिँ कसरी लगाउनु त मैले नहेरेर त मासले ल ओके ओके भने कट्टु चाहिँ यसरी लगाइदियो होइन। म त आँखा चाहिँ नहेर भने आँखा चाहिँ त्यही पुतीमै गएको छ, आँखा चाहिँ पुतीमै गएको छ है।
बबाल छ क्या हो।
यो नेउपाने नेउपाने रमन यहाँ सुन्न, नेउपाने रमन, नेउपाने नेउपाने रमन भन्ने भयो नि त म्याचिक्ने।
मासला दुध त दिदी त्यो भर्खरको केटीहरूको हुन्छ नि त्यो निचार्दा निचार्दा। अँ
त्यसको आमाको पुती त्यस्तै झ्याङस्याङ्गै जुम्रे पुती बोकेर राँडीको छोरो ठमेलमा चिकेर जन्मेको अरे त्यो भालु छोरो पनि बताउ है। छ्या, म्याचिक्ने।
ए माछी नेउपाने भन्ने मान्छे मुजी उयो नयाँ बसपाराको पुलमुनि जन्मेको हो कि माछिक्ने।
हो र, के थाहा त,
सही भने मादरचोद रन्डीको
म्याचिक्ने।
ओइ किल्ली,
मेरो पनि पुती जस्तै भयो।
धन्न त्यो केटीको धन्न पुती हेरेछ मुजी, केटा
कमेन्ट गर्दैछस्।
अँ
भएको भए लाम्मै मुजी लाडो समातेर आफ्नै पुतीमा घुसाउँथ्यो होला है।
तर म यहाँनेरिको कान्छी छोरीको चाहिँ पुती त यो मान्छे चाहिँ फेरि चुना जस्तो सेतो
मादर।
वो उसमें डाइपर रहा है, घूम रहा है ना, अब उसमें डालूंगा।
छ, पुती त कालो कालै छ यार।
अनि अब डालो आखिर वो अबाया ममा का वो अबाया
पुती त कालो कालै छ यार।
उयो तिमीहरू डरिसाला ओइ म बेसी गयो
भी नहीं दे मालूम नहीं।
ए, अर्काको कुती।
अनि दिदी माचिक्नेले त अनि फेरि लुगा दुध त दिदी त्यो कस्तो रन्केको हो दिदी, त्यस्तो हो पोटिलो न
यहाँ सुन्न, यहाँ सुन्न लागेको।
के अरे?
पोटिलो, रातो न रातो रन्केको हो त्यो।
ओइ यो माछिक्ने त टोइलेटमा गएछ त मुतिरहेछ यार।
फेरि त्यो कनाउँदा कनाउँदा होला डामै डाम बसेछ कि त्यो दुधमा पनि।
यहाँ त्यहाँ मुतिरहेको मा।
त्यो पिरियड हुँदाखेरि।
अँ कनाएर होला डामै डाम बसेछ त्यो चिक्नेको त्यो। अँ अनि डामै डाम बसेछ है दुध त दिदी, रातो न रातो छ होला, त्यसले पानी गरिदियो होला।
अँ, पिरियड हुँदाखेरि कनायो भने डाम बस्छ अरे हौ। यो सबिन भन्ने को रहेछ यार? जोइन जोइन भन्छ यार, लाडो नदेखाऊ है फेरि।
आमा
अनि यो 700 जना मान्छेले ट्याप ट्याप हान न हौ।
होइन, आऊ राम्रोसँग बोल होइन, यस्तै मिठो सिठो कुरा
देखा म को देखाउने
सिटो मारेको कुरा गर होइन।
उम्, अँ।
अनि दिदी मा अनि बिहा फेरि आयो, स्कुलबाट आयो, आएर है रानीको छोरी त होइन, आएर अनि आमा चाहिँ बाहिर गएको थियो।
बस बस जाँटा। उम्।
आमा चाहिँले ननुहा, त्यो दाइ चाहिँ भाइ चाहिँहरू नुहाइसक्यो, ननुहा भन्नु भनेको मैले।
रन्डीको।
माचिक्ने मिन्स भएको छ, म चाहिँ नुहाएँ भाइ चाहिँहरूसँगै त्यही नुहाउने ठाउँमा नुहायो।
यता गरिदिएको त्यो सिरानी।
आएर त लुत्रुको भएर आएछ, सबै ब्लड भएको छ, चेन्ज गर भनेको त मान्छेले चेन्जै गर्दैन है। अनि कट्टुमा देखाएँ, तेरो सबै ब्लडै ब्लड छ भने मैले भनेको, अनि बल्ल चेन्ज गरेँ। त्यतिखेर पनि नाङ्नुङ्गै नाङ्गै बनेर माछिक्ने।
केटा मान्छे
सरोज रन्डीको छोरो म्याचिक्ने, तेरी आमा भालु रन्डीको छोरो म्याचिक्ने।
अँ सरोज भन्ने भालुको छोरा, तेरो आँखा पनि हेर्न माचिक्ने पुती जस्तो रन्डीका छोरा बेसिया राँडीका छोरा।
रन्डीको छोरो त्यसको यो म्याचिक्ने जन्मिन आँटेको बेला धेरै धोतीहरूले चिकेर फुसी यसको आँखा पसेर त्यस्तो भएको रन्डीको छोराको।
राँडीका छोरा।
म्याचिक्ने सरोजे रन्डीको छोरो भालुको छोरो म्याचिक्ने। यसको कमेन्ट सो गरिदिन्छु ल म। लु हेर रन्डीको छोराको हेर नि त्यहाँ कमेन्ट हेर न यो भालु छोराको। के छ हौ पुतीहरूको हल्लीचल्ली, पुतीहरूको छोरो,
ठोक्न त्यो रन्डीको छोराहरूले।
आमा लाइभमा बोलाएर क्या अर्को मान्छे।
पुतीहरूको हल्लीचल्ली यस्तै छ।
हान्दैन मादरचोदहरूलाई।
नमस्ते आन्टीहरू अरे, नमस्ते म्याचिक्ने
ओइ किल्ली,
तारो।
त्यो
भतिज।
अँ
किल्लीले कटु चेन्ज गर्ने बेला केटा भएको भए चाहिँ मान्छे लाडै आफ्नै
अँ।
आफै।
पुतीमा घुसाउँथ्यो होला है। छोरी मान्छे भएर धन्न पुती मात्रै रहेछ।
हजुर मैले।
हुजूरका लागि।